Good morning. आजको मौसम चाहिँ बिहान बिहानको मौसम चाहिँ यस्तो छ। यहाँ चाहिँ पानी परेर भर्खरै फेरि पानी पर्न आँटेको जस्तो यस्तो छ है। ल, म तपाईँहरूलाई स्पेसल मेरो रुम देखाउँछु ल। यो हो मेरो रुम, हेर्न सक्नुहुन्छ यस्तै छ है गाउँमा। यो चाहिँ यहाँ चाहिँ म मेरो हो, यो चाहिँ म यहाँ सुत्छु। अनि यहाँ हाम्रो कालु भाइ सुत्छ। अनि मेरो रुम। अनि त्यसपछि यहाँ यस्तो छ, यो चाहिँ मेरो सबै सामानहरू भइहाल्यो। अनि त्यसपछि ट्याक्क लगाएर सरप्राइज देखाउँछु तपाईँहरूलाई। यो चाहिँ म हो, सागमा पनि छ। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ मैले जितेको मेडलहरू चाहिँ यस्तो छ ल। यहाँ यसरी राखेको छु, हेर्न सक्नुहुन्छ। अझै कति धेरै थियो, कति धेरै हरायो, अनि अझै छन् अरू चाहिँ त्यो दमकमा छ, अब लिएर ल्याउनै बाँकी छ, लिएर आएको छैन। अनि यति छ अहिले चाहिँ, यति हो। कस्तो लाग्यो? टक्कै यो चाहिँ मेरो उयो है, म है, म खेलाडीहरू। यहाँ चाहिँ म सुत्छु। अनि एकचोटि बत्ती बालिदिउँ न त। ल, यहाँ चाहिँ म, अनि यस्तो छ सर र अनि यहाँ माथि यसरी छ। अनि यो मेरो सबै मेडलहरू। अनि यहाँ चाहिँ भाइ सुत्छ। अनि यो हाम्रो रुम देख्नुभयो, चाहिँ हाम्रो रुम यस्तै छ गाउँको। यहाँ चाहिँ यो कलर चाहिँ खासमा पहिला यो कलर लगाएको हो, त्यसपछि मजाले खोइ के भयो, अनि त्यसपछि त्यही कलरले लगाएको, तर यो कति डिस कलर कि ढिस कलर भएको छ। यहाँ चाहिँ अर्कै कलर लिएर लगाउनु पर्ने भएको छ। यस्तो छ हाम्रो पहाडमा यस्तो छ। अनि म अरू पनि देखाउँथेँ, तर यो बिचमा चाहिँ यहीँ हाम्रो गाउँमा हुनुहुन्छ एकजना सर, उहाँ सर बस्नुहुन्छ यो रुममा। अनि यो रुमभित्र पनि म तपाईँलाई देखाउँछु, तर अहिले चाहिँ यहाँमा मान्छे सुत्नु भएको छ। यहाँ चाहिँ यो रुम चाहिँ मेरो कान्छा मामाको रुम। अनि त्यसपछि गएर हो हाम्रो मम्मी पापाको रुम, तर यो चाहिँ कस्तो अँध्यारो अँध्यारो छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ मम्मी पापाको रुम हो, तर यहाँ हेर्न सक्नुहुन्छ अघि कति राम्रो मिलाएको थियो होइन। अनि भाइ चाहिँ यसरी आएर भाइले हो यो यस्तो गरेको, पर पनि सुत्छ अनि यहाँ पनि यस्तो गर्छ, उसको कामै यस्तै हो। अनि यहाँ यस्तो छ, यो चाहिँ सबै कलरहरू चाहिँ मैले गरेको हो। अनि हाम्रो गाउँको, अनि अरू त नदेखाऊँ होला। अनि यहाँ छ गिटार, यो चाहिँ हाम्रो पापाले बजाउनुहुन्छ। अनि पापा हाम्रो परिवार चाहिँ एकदमै म्युजिक लभर भएको हुनाले। अनि यस्तो छ। अनि यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ उयो हो, के भन्छ, गौँथलीको घर। गौँथलीले यहाँ चाहिँ हाम्रोमा चाहिँ जहिले पनि आएर बस्नुहुन्छ गौँथली। यता पनि छ अनि यता पनि छ। अनि यो पनि हो हाम्रो किचन, यो चाहिँ हाम्रो मूल, यो चाहिँ हाम्रो माङखिम जस्तै किचन पनि हो, सबै हो। अनि अरू पनि हो, यस्तो छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले फुलहरू लगाएको छु, यो यस्तो प्लान्टहरू पनि लगाएको छु। अनि यहाँ चाहिँ सर बस्नुहुन्छ, एकजना सर बस्नुहुन्छ। अनि यहाँ चाहिँ मैले बिरुवाहरू यहाँ सारेको छु। अब भोलि पर्सि यो बर्खा सकेपछि अब यो बिरुवाहरूलाई उता बाहिर निकाल्नु भनेर यसरी राखेको छु। अनि हेर्न सक्नुहुन्छ यस्तो छ। यो सबै पानीले धेरै कुटेर पलाउँदैछ भर्खरै। यस्तै छ। यो पनि के भएर यस्तो के छ मेरो घर। अब चाहिँ त्यही हो, यस्तै हो। मैले सानो छोटो मिठो मैले मेरो यसो रुम टुर जस्तै, अब हाउस टुर त होइन, हाउस टुर पनि हो, तर सबै चाहिँ मैले देखाइनँ, किनकि सबै देखाउनु लायक अलिक, जुन जुन मलाई देखाउनु मन लाग्यो मैले त्यो त्यो देखाएँ होइन साथीहरू। थोरै हेरिदिउँ न त मेरो रुम पहाडमा, मेरो पहाडको घर कस्तो छ भनेर मैले देखाइदिएको।
साथीहरू। अनि मैले चाहिँ कपाल धोएको भन्दै सुकेको छैन, घाम पनि लाग्दैन, सुक्दै सुक्दैन, गाह्रो छ। फेरि कपाल लामो भएर देखाएको होइन नि, नसुकेर देखाएको मेरो पहाडको अवस्था। लुगा सुक्यो 10 दिनमा सुक्छ। हेर्नु सक्नुभयो होला अघि नै अवस्थाहरू। यी लुगाहरू किन यहाँ राखेको छ बाहिर भने हुस्से परेको परेकै, पानी परेको परेकै, अनि के गर्ने त लुगा कसरी सुकाउने त? अनि आइडिया लिनु परेन, यस्तो छु। अनि यो म अनि म यहाँ फरक छ त, फरक छ, फरक। हेर्नु सक्नुहुन्छ साथीहरू, आजको काम भनेको चाहिँ मेरो बिहानको खाना सब्जी पकाउने, खाना चाहिँ पाकिसक्यो। मैले खाना चाहिँ ग्यासहरूमै पकाएँ। अनि अब सब्जी चाहिँ म यहाँ आगोमा पकाउँछु। अहिले चाहिँ मैले खाना साना सबै पकाइसकेँ, सरसफाइ पनि सबै गरिसकेँ। अनि अब जुठोहरू पनि जति निक्लेको थियो जुठो भाँडाहरू त्यो पनि मोलेर राखिसकेँ। अब चाहिँ सबैजना काममा जानुभएको छ, काममा जानेहरूलाई पर्खिनु पर्ने हुन्छ साथीहरू। आजको मौसम चाहिँ यस्तो रहेको छ। म अहिले नै पानी पर्दैछ, अहिले नै खुलिँदैछ, फेरि अहिले नै ड्यामडुम हुँदैछ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मैले रोपेको फुलहरू हेर्नु। अनि यो चाहिँ पानीले कुटेर आइसकेको सबै फुलहरू। अनि यो हो हाम्रो गाउँ, यस्तो छ। हामीहरू गोठाला जानु लागिरहेको साथीहरू। यहाँ छ हाम्रो बाख्रा खोल्नु आँटेको मम्मी। अब चाहिँ यहाँ माथि तारा आन्टी पनि छ। बाख्रा चराउँदै हुनुहुन्छ। अब हामी खोल्ने गोठमा जानुपर्ने हुन्छ। खानासाना सबैजना भएर खानासाना खाइसकेर पनि अब चाहिँ गोठाला जानु आँटिसकेँ। अहिले चाहिँ हामी यहाँनिर बाख्रा चराउँदैछौँ। पर आन्टी हुनुहुन्छ, त्यहाँबाट पनि यता बाख्रा ल्याउँदै हुनुहुन्छ। बाख्रा चराउँदैछौँ। ओइ! हाम्रो कालु चारो टिप्दैछ त्यहाँ डोका बोकेर। यहाँ मम्मीलाई हेर्न सक्नुहुन्छ, हाम्रो मम्मी। मम्मी अब चाहिँ कोदो रोप्ने सिजन पनि आइसक्यो साथीहरू। यहाँ चाहिँ हाम्रो कोदो बिउ छ, यो चाहिँ कोदो बियार भन्छ हाम्रोमा, कोदोको बिउलाई चाहिँ कोदो बियार भन्छ। अनि यहाँ छ, यही बारीमा रोप्नुपर्ने हुन्छ। यहाँ मकै भाँचिसकेको, अब कोदो रोप्नुपर्ने हुन्छ। ठ्याक्कै मङ्सिरमा नि, ए मङ्सिर होइन, ठ्याक्कै मङ्सिर पुस मङ्सिरमा काटिन्छ। अनि त्यसपछि माघ फागुन चैत माघ फागुनमा सुकाएर कुटिन्छ। अनि त्यसपछि जाँड लाइन्छ, अनि वैशाखमा खाइन्छ। तर यहाँ कोदो रोप्न आउनु अनि मात्रै तोङ्बा खानु पाउनुहुन्छ है। यो चाहिँ हाम्रो गाउँ हो। अब पानी पर्न थाल्यो, बाख्राहरू पनि अब घर लाने बेला भइसक्यो। यहाँ हेर्नु सक्नुहुन्छ, यो कुहिरोसँगै म पनि उडेर सरर जानु पाए पनि हुन्थ्यो। बाख्रालाई घाँस चोरेर दिने नयाँ टेक्निक यहाँ हेर्न सक्नुहुन्छ। अहिले म तपाईँलाई सोध्नु थियो त, उतापट्टि हाम्रो मम्मी हुनुहुन्छ, यतापट्टि आन्टी हुनुहुन्छ। हामी चाहिँ अहिले हाम्रो ड्युटीमा पल्टन होइन, आन्टी सलाम ठोकिदिनु त त्यसरी फेरि ठोकिदिनु। सबै आफ्नो आफ्नो यहाँ हेरौँ होइन त आन्टी। अब चाहिँ एकचोटि सलाम ठोकिदिनु त, कस्तो खालको हिँड्ने पारा छ अरे। सबैजना आफ्नो आफ्नो बुटमा बुडुक बुडुक बुडुक। मम्मीले पनि यसरी सलाम ठोकिन्छ। मम्मी मम्मी चाहिँ यहाँ देउरालीमा आइसकेको। पहिला मम्मी यहाँ देउरालीमा कति दोकान गरेको अरे? कति कहाँनिर थियो दोकान मम्मीको? मम्मीको दोकान त्यहाँ उहिले हिँड्ने जमाना मान्छेहरू यो बाटोहरू नहुँदा नि, गाडीहरू नहुँदा। हामीले किनेको यहाँ मम्मी तपाईँहरूले किनेको यहाँ कहाँ छ? यो हो यहाँदेखि उँधो हेर्नु सक्नुहुन्छ। यो चाहिँ रमिते आउने बाटो हो। म चाहिँ यहाँ छु, हेर्न सक्नुहुन्छ साथीहरू। म चाहिँ डोका बोक्दैछु, अलि भरे चारो लिएर आउनु भनेर। बाख्राले पाइलटको बाटोमा धुलो उडाएको जस्तै उडाउँदै जाँदैछ होइन तारा आन्टी? यो चाहिँ हाम्रो प्रपर्टी हो। यो सबै आँखाले पनि देख्नु सक्नु हुँदैन होला प्रपर्टी देखेर। हजुर फेरि मनकुमार मिस्टर जेबी राई मिसेस मनकुमारी राईको प्रपर्टी देखेर फेरि आँखाले पनि भ्याउनु सक्नु हुँदैन होला होइन तारा आन्टी? आया ओइ यिनीहरूलाई गोड्ने बेला सिजन हो अहिले चाहिँ। यो मेरो नाकमै कुचोले काटिदियो क्या हो यहीँ हुँदैन। अब म तपाईँहरूलाई यस्तो बजाएर पनि देखाइदिन्छु ल। पहिला हामी त सबै बजाउँथ्यौँ। एकछिन है, यसलाई यस्तो गर्नुपर्छ, अलिक अप्ठ्यारो भयो। म यो बनाएर बजाएर चाहिँ देखाउँछु, यो बनाएको चाहिँ देखाउँदिनँ ल, अलिक अप्ठ्यारो भयो। अहिले चाहिँ यो बनाएर पनि सकेँ, अब बजाएर देखाउँछु ल। आयो यस्तो बज्छ ल। को को गाउँमा हुर्किने मान्छेहरूलाई पनि थाहा हुन्छ यस्तो बजाएको। हाम्रो प्रपर्टी भनेको त्यो पल्लो भित्तादेखि, त्यो पल्लो भिर दिलदेखि यहाँ परसम्म हो। अनि यहाँ पनि यहाँ माथिदेखि यो भन्नै पर्दा तल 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 आँखाले भ्याउँदैन त्यति हो, त्यहाँसम्म हो। त्यही भएर आँखाले भ्याउनु सक्नुहुँदैन तपाईँहरूको हो। तर यता चाहिँ हामी यस्तै बारी उयो के भन्छ, धेरै उयो भएर नचलाएको नरोपेको, हामी ठिक्क थोरै मात्रै रोप्छौँ त्यही भएर। अनि अब चाहिँ हाम्रो बाख्राहरू चाहिँ यिनीहरूको चर्ने ठाउँ भनेको यहाँ हामीले लिएको आएको। अनि अब चाहिँ तपाईँहरूलाई म के देखाउन चाहन्छु भने हाम्रो मम्मी पापाको मेहनत। यहाँनिर मम्मी पापाले चाहिँ यहाँनिर आधीमा चाहिँ हाम्रोमा अलैँची पनि छ, हेर्न सक्नुहुन्छ। तर यहाँ चाहिँ अलिक पातलो भएछ, उतल्लोतिर तल चाहिँ राम्रो छ। अहिले एकछिन देखाउँछु ल, के हेर्नु लड्छ होला हौ उता। ल हाम्रो बाख्राहरू अगाएको अवस्था होइन तारा आन्टी? अब चाहिँ हामीले लानुपर्ने हुन्छ यता यसरी घर। माथि आकाशबाट खस्नु आँटेको छ। म अगाडि हिँड्नु, अगाडि हिँड्नु के भन्नुभएको? योनिर चिल्लो देखेको ठाउँ छ नि, त्यसमा बाख्रा चराएर यस्तरी चराउँदै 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 यस्तरी ल्याएर यहाँ अब चाहिँ रोडमा पुगेको।
हामीहरू यस्तो पो रहेछ हौ बाटो, हेर्नु यस्तो। गाउँघरमा यस्तै छ बाटो घाटो।